एउटा टिकट डबल भएको तपाईँले क्वेसन चाहिँ स्वर्गद्वार यात्रा तपाईँले सुन्नु भएको छैन। एउटा टिकट मैले टिकट काटेँ, त्यो टिकट दुई ताले काटेको रहेछ, तिन ताले काटेको रहेछ, म चाहिँ उभिएर आउनु पऱ्यो भनेर एउटा यात्रु पनि तपाईँले चाहिँ पाउनुहुन्न। किनभने हामी अहिले अनलाइन सिस्टममा गएका छौँ। अनलाइनमा क्लिक गरेर पैसा हालेपछि रातो बोल्छ, रातो बोलेपछि कसैले पनि त्यो रातोलाई फेरि सेतो बनाउन सक्दैन। त्यो भावनाले पनि हाम्रो अहिले चाहिँ डबल सिट भन्ने चाहिँ समस्या चाहिँ छैन। त्यसको चाहिँ हामीले चाहिँ स्थापित गरेका छौँ। र नेपाल अधिराज्यमै जति पनि यातायात व्यवसायी समितिहरू चाहिँ छन्, हामी गर्वका साथ भन्छौँ, 100मा 100% अनलाइनबाट टिकट काटेका छौँ। एउटा टिकट पनि हामीले हाते टिकट चाहिँ काटेका छैनौँ। यो नेपालमै हामी पहिलो हो। अरू एक दिनमै 12 गते पत्रकार सम्मेलन गर्दा गर्दै हाम्रो 27वटा गाडीको टिकट चाहिँ जुन नम्बरका गाडीहरू चाहिँ छ, त्यो टिकट चाहिँ फुल भयो। फेरि त्यहाँ पनि यिनीहरूले लुकाएर राखेर फुल गरे कि भन्ने होला। हामीसँग हाम्रो काठमाडौँबाट स्वर्गद्वार यातायातमा जहिलेबाट हामीले अनलाइन सिस्टम गऱ्यौँ, त्यो दिनबाट को को मान्छे प्युठान आउनुभयो, उहाँको ठेगाना कहाँ हो, उहाँको मोबाइल नम्बर कति, सबै डाटा हामीसँग चाहिँ छ। कति कति काट्नुभयो, कति पैसामा काट्नुभयो, उहाँको नम्बर के, सबै डाटा हाम्रो अनलाइनमा चाहिँ छ। अहिले चाहिँ त्यो पुरा क्लियर, कहीँ कतै केही भयो अथवा कहीँ चोरी भयो, कोही मान्छे बिचमा चाहिँ हरायो, एक्सिडेन्ट भयो, केही भयो भने पनि हामीसँग अहिले चाहिँ अलरेडी त्यो चाहिँ पुरै 100मा 100% डाटा हामी चाहिँ राखेर चाहिँ बसेका छौँ। 10 मिनट 15 मिनटमा प्याक हुने गाडीहरू, मान्छे रेडी भएर बाहिर मोबाइल समातेर। मैले फेसबुकमा चाहिँ हाम्रो स्वर्गद्वार यातायात फेसबुकमा ल है अब यति यति गतेको हामीले चाहिँ गाडी थप्दैछौँ भनेर हाल्छु। त्यसको 10 मिनटपछि अनलाइनमा त्यो छिराउँदाखेरि 10-15 मिनटमै त्यो गाडी चाहिँ हामी यहाँ हाँसे हाँसे भएको कि साथीहरू पनि हामीले 500 रुपियाँमा हामीले काठमाडौँ मान्छे दिनुहोस् लगिदिन्छौँ कि, किन हाम्रो गाडी खाली गइरहेछ होइन? दिनमा 7वटा 8वटा गाडी हामीले खाली लगिरहेछ। तपाईँको चाहिँ 500 रुपियाँमा चाहिँ कोही 5-7 जना मान्छे हुन्छ, ल 500मा लग्नुपर्छ भने हामी लगिरहेछौँ होइन? भनेपछि किनभने हामीले अलिकति भए पनि त्योबाट पैसा उठ्ला भन्ने हिसाबले गरे हो। र अर्को पहिला अब भोलिबाट हाम्रो चाहिँ अनलाइन बुकिङ चाहिँ खुल्ला हुन्छ। दसैँको अर्को दिन भनेपछि 27 गतेदेखि काठमाडौँ जानको लागि सरकारले तोकेको भाडा दरमा 20% छुट गरेर हामीले चाहिँ टिकट बुकिङ गर्ने निर्णय गरेका छौँ। अघि नै कार्य समिति मिटिङ बसेर यही निर्णय सुनाउन तपाईँहरूलाई हामीले चाहिँ बोलाएको। खास 27 गतेदेखि कार्तिकको 22 गतेसम्म हामीले चाहिँ प्युठानबाट काठमाडौँ जाने जति पनि यात्रुहरूले टिकट काट्नुहुन्छ, आउनुहोस्। अब तपाईँ सकेसम्म अनलाइनबाटै आउनुहोस्। हाम्रो चाहिँ अनलाइन अब काउन्टरमा आए पनि अनलाइनै हो टिकट चाहिँ हाम्रो। तर तपाईँ अनलाइन चाहिँ हाम्रो स्वर्गद्वारी यातायातको चाहिँ एप डाउनलोड गर्नुहोस् र अनलाइनबाट टिकट काट्नुहोस्। हामीसँग चाहिँ डिलक्स गाडी र एसी गाडी मात्रै छ। अब घर टिकट काउन्टरसम्म चाहिँ आउनु पर्दैन, होइन? काठमाडौँ मात्रै होइन, जुनसुकै ठाउँमा स्वर्गद्वारी यातायातको या सार्वजनिक सवारी साधनहरू जहाँ जहाँ चल्छन् त्यो त्यो ठाउँमा चाहिँ तपाईँले टिकट लिनको लागि तपाईँको काउन्टरसम्म चाहिँ आउनु पर्दैन, घरबाटै टिकट लिन सक्नुहुन्छ। एसी बसको 1944 हो, त्यसमा चाहिँ 388 रुपियाँ चाहिँ हामीले छुट दियौँ र 1555 रुपियाँ। डिलक्सको चाहिँ 1650मा 20% छुट दियौँ, 330 रुपियाँ छुट दियौँ, 1320 रुपियाँ।